बालन शाह छोड्न चाहला? चाहँदैन।
चाहँदैन।
रवि लामिछाने चाहेर पनि गर्न सक्दैन। किन बताऊ? किन? किनभने रविले एक एक्सन लिन खोज्ने बित्तिकै बालनले उसलाई फौजदारी मुद्दा लगाइन्छ।
फौजदारी
हो, राष्ट्रिय मानवाधिकार आयोगले त सुनको थालमा त बालनलाई त्यो अधिकार दिइसक्यो, आधिकारिक अधिकार दिइसक्यो, तिमीले बालन शाहलाई फौजदारी मुद्दा लगाऊ जेलबाट भाग्यो भनेर, खत्तम।
हो हो त।
त्यो त पोलिटिकल करियर खत्तम हुने कुरा छ। सो रविले चाहेर पनि उसले प्रधान बन्न सक्दै सक्दैन, किनभने उसले चाहे पनि म्याक्सिमम् गर्न सक्छ। संसदीय दलको मिटिङ बोलाइकन, त्यहाँ नो कन्फिडेन्स मोसन गराइकन बालनलाई हटाउनु पर्ने हुन्छ, त्यो गर्न पर्ने हुन्छ। तर त्यो गर्नुन्जेलसम्म बालनले त ओभरनाइट चाहिँ नि जेल ठोकिदिन्छ, उसलाई मुद्दा लगाएर जेल ठोकिन्छ। भनेदेखि रविले अहिले चुइक्क बनायो,
भनेपछि रासोपाभित्र किचलो छ भन्ने कुरा त स्पष्ट भएन होइन? हिजोको भेटघाटले 4 घन्टा लामो छलफलले पनि
क्लिन कट। त्यो होइन, अस्ति अधिवेशनमा थाहा भइसकेको थियो, अधिवेशनबाट र रवि लामिछानेको दिल्ली भिजिटबाटै थाहा भइसकेको थियो कि बालन शाहले त्यो दिल्ली भिजिटलाई चाहिँ एकदम नेगेटिभ हिसाब लिएको थियो। प्रधानमन्त्रीको कार्यालयले चाहिँ भनिहालेको थियो कि चाहिँ यो हामीले चाहिँ थाहा पनि छैन, हामीले यो सम्बन्ध भने मात्रै डिसोन गर्थ्यो।
कुनै सम्बन्ध छैन सरकारसँग।
त्यत्रो चाहिँ भारतले बोलायो उसलाई, त्यत्रो सम्मान दियो, रविले पनि निकै नेपालको इज्जत बचाएर आयो। त्यसमा कमसेकम सरकार धन्यवाद त दिनुपर्छ गभर्मेन्ट इन्डियालाई, हामी आउन सकेनौँ, हामी व्यस्त भयौँ भनेर एक्सक्युज दिएर रवि लामिछानेको बारेमा धन्यवाद दिन सक्नु पर्थ्यो नि। युवाहरूलाई केही त देखिन गरेको केही हुनु पर्थ्यो नि त, नथिङ।
हो,
एउटा कतै सिनको भाँचिएको छैन युवाहरूको लागि, हेर्नुहोस् त। र हेर्दा तपाईँ त्यो भन्नुभयो नि, सबैतिर यसो हेऱ्यो भने त जथाभावी अब अहिले विद्या स्कुलका विद्या उनले चाहिँ प्याप्सन स्याप्सन सब भनिसके त्यो 3% कर के को लागि लगायो स्टुडेन्टलाई? किन 3% किन लगायो त्यो?
स्वास्थ्यमा कर, शिक्षामा कर।
के को? मैले पहिले भने अरू सबै बजेट राम्रो भए तापनि यो स्वास्थ्यमा शिक्षामा 3% किन लगाएको हो? त्यो लगाउनै नपर्ने कर थियो त्यो त। भन्दाखेरि अब स्वर्ण वागले भन्दैन हो यो त नि त्यो पैसा लिएर झन् गरिबहरूको लागि हुन्छ भनेर भन्दै, त्यो त भन्ने कुरामा थियो, एक्सक्युजमा थियो। त्यसले पार्टीमा जुन खिचातानी भइरहेको छ नि त्यसको असर सरकारको काम कारवाहीमा पनि असर परेको छ अहिले। त्यसले सरकारले गति लिन सकेको छैन, दिशा दिन सकेको छैन। किनभने बालन शाहको एउटा ऊ छ, एउटा रवैयामा चलेको छ ऊ, माने मैले जे गर्नु हुन्छ भने बालन शाह मेयरको टाइममा जे भएको थियो नि त्यही नै यहाँ गर्न खोज्यो। यता पनि रवि लामिछाने साँच्चै भने चुइक्क बोल्न सकेको छैन, चुइक्क बोल्न सकेको छैन। यो सरकार आफ्नो पार्टीको सरकार हो बाबा, अध्यक्ष हो, बोल्न सकेनन्। अब आफूलाई थ्रेटन फिल भयो उनलाई। अनि अहिले चाहिँ गएर चाहिँ नि अध्यक्षले चाहिँ नि पार्टीको संसदीय को ग्रुपलाई चाहिँ नि प्रधानमन्त्री अध्यक्ष त्यहाँको चिफलाई हटाएर चाहिँ नि प्रधानमन्त्री हटाउन सक्छ भनेर भर्खर पास गरे संसदीय दलको चाहिँ
यदि रवि लामिछानेले चाहेको खण्डमा बालेन शाहलाई फिर्ता बोलाउन सक्ने गरिकन विधान बनायो भने
पास गरे। त्यो पास गरे त त्यसले झन् समस्या क्रिएट गर्यो, झन् ठुलो समस्या क्रिएट गर्यो। अब त बालन शाह थ्रेटन फिल भयो, बालन शाह थ्रेटन, अब त थ्रेटन फिल भयो, कुन बेला मलाई गर्छ कि भन्ने डर भयो। 4 घन्टा गोप्य वार्ता त्यसै भएको छैन यहाँ, एकदमै यहाँ यिनीहरूको अहिले पार्टीभित्र म देख्छु निकै कचिङ्गलो भइरहेको छ। अब को कसको पक्षमा छ भन्ने कुरा भन्नु गाह्रो भइरहेछ। र हेरौँ संस्थापक पक्षको कतिको चाहिँ पकड छ, नव आगन्तुकको कतिको पकड छ, त त्यो यो चाहिँ निले गर्दाखेरि नै मुलुकले जीबी राईले अहिले कसरी ल्याउन चाहन्छ? जीबी राईले ल्यायो भने आयो भनेदेखि त जीबी राईको ज्यान खतरामा हुन्छ अहिले, किनभने उसले त पोल खोल्छ यहाँ।
हो हो।
त्यत्रो भ्रष्टाचारमा के रवि लामिछाने मात्रै होला नि त? रवि त एउटा मामुली कर्मचारी त्यो बेलामा त यो सेयर मात्रै पाएको छ अलिकति। जीबीको त्यत्रो अरबौँको चाहिँ त्यो उसमा चाहिँ नि नेतागण नभइकन कहीँ हुन्छ त्यत्रो भ्रष्टाचार हुँदैन नि। आज कुनै पनि व्यापारी हेर्नुहोस्, जहाँ भ्रष्टाचार छ त्यहाँ कुनै न कुनै नेता जोडिएका छन्। तर यो उसको त विचार, मेरो विचार त जीबी राईकोमा त धेरै म्याक्सिमम् माथिल्लो तहको चाहिँ पुरानो नेताहरू मिसिया छन्, उसलाई कोही ल्याउन चाहला? Nothing doing. त्यसैले हो भाग्यमानी रहेछ उसलाई चाहिँ नि मनी लन्ड्रिङको केस फिर्ता लियो भने, तर मनी लन्ड्रिङको उसको रविको फिर्ता ल्याएको छैन, त्यो लिन सकिँदैन। सहकारीको लिएको छ तर सबैले ल्याएको छैन, सबै कोर्टले दिएको छैन, तिनवटाले दिएको जस्तो लाग्छ मलाई, अरूले दिएको छैनन्। त्यसैले अहिले रविको डरलाग्दो अवस्था रविलाई के छ भनेदेखि सहकारीको दुईवटा बाँकी छ, मनी लन्ड्रिङको झिक्न पाइँदैन। अब आयो त्यसपछि फौजदारीको मुद्दा चाहिँ नि सुप्रिम अब राष्ट्रिय मानव अधिकार आयोगले सुनको थालमा चाहिँ बालन शाह टक्राइदिएको छ भन्दाखेरि रविको हालत पनि खराब छ। उसले बालन शाह टक्कर खाने अवस्थै छैन अहिले।
त्यसैले यिनको अहिले चाहिँ नि अहिले हात भन्यो भनेदेखि अप्पर ह्यान्ड चाहिँ नि बालन शाहको छ।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दर मणि दीक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार। नेपाली राजनीतिमा एउटा उखान छ प्रचलित, नेपाली राजनीतिमा जति जोगी आए कानै चिरेका। यो युवाको सरकार विशेष गरी जेनजी विद्रोहपछि त्यसैको जगमा भएको निर्वाचन, फागुन 21 को निर्वाचनपछि बनेको बालेन शाह नेतृत्वको सरकार बनिसकेको 100 दिन बितिसकेको छ। यो 100 दिन बितिसक्दा पनि यसो सरस्वती हेऱ्यो भने विगतका जस्तै लथालिङ्ग जता पनि नातावाद, किर्तावाद, नेपो बेबी भन्ने जुन पहिला थियो, यसले अझै पनि निरन्तरता पाइराखेको छ। मेरिटोक्रेसी पनि हेरियो नयाँहरूको, सबैतिर भत्ताभुङ्ग जस्तो गरिबहरूलाई जसरी पनि लखेट्ने, अझ कतिपय त गरिब मारा सरकारको ट्याग पनि बालेन शाह नेतृत्वको सरकारमाथि लगाइरहेका छन्। र यो सँगै हिजोको रवि लामिछाने र बालेन शाहको 4 घन्टाको गोप्य वार्ताले नेपाली राजनीतिमा फेरि अर्को उथलपुथलको सङ्केत त गरिरहेको छैन भन्ने पनि छ। डाक्टर साहब, कसरी लिनुभयो यो 3 महिनाको अवधि, सरकार बनिसकेको पछाडिको यो अहिलेको रवैयालाई कसरी लिनुभएको छ भन्नुहोस् त?
सरकारको गतिविधि ठिक चाहिँ छैन। हामी सबैले सोचे जे थियो त्यो भएको छैन। सोचेको माने गरिब झन्झन पिल्सेका छन्, युवाहरूको लागि यति पनि के कुनै प्रोग्राम अगाडि बढेको छैन। हुँदाहुँदा युवाहरूले एकै दुई दिनभित्रमा चाहिँ 3 जनाले चाहिँ नि आफूलाई आत्महत्या गर्न खोजे, आगो पेट्रोल लगाएर, एउटा त मरि पनि हाल्नुभयो। र त्यो व्यक्ति फेरि जेनजीको आन्दोलनमा सरिक व्यक्ति रहेछ, जो बिसर्नु हो
दुईजना बित्नुभयो, एकजना बौद्धमा आत्महत्या गरेको पनि बित्नुभयो नि,
बस। र म चाहिँ त पहिलो बार जो नेपालीबाट ऊ नेपाली थियो, ऊ चाहिँ त जेनजीको ऊ त जेनजीको आन्दोलनमा सरिक पनि थियो अरे भनेदेखि चाहिँ नि फेरि बच्चा बालबच्चावाला मान्छे रहेछन्।
गणेश नेपाली। हजुर।
बालबच्चावाला मान्छे आफै आत्महत्या गर्दैन के त्यसरी, भनेदेखि समथिङ is रङ। सरकारले चाहिँ नि के पनि कुन दिशामा गएको छ भन्ने कुरै थाहा भएन। के गएछ त? नेसनल हेर्ने हो भने बिचल्ली छ, बिच बुढाबुढीहरूको, रोगीहरूको, जेनजीको। अब उता हेर्नु त हाम्रो त्यो सुकुम्बासीहरूको के बिचल्लीमा पुर्याइदिने अहिले। सुख शान्ति देला भनेको 182 सिट दिएको सरकारलाई सुख शान्ति समृद्धि नेपालीहरूलाई देऊ भने त बिचल्ली र बिचल्लीमा पुऱ्याउनु गएछ। युवाहरूलाई केही त देखिन गरेको केही हुनु पर्थ्यो नि त, नथिङ।
हो।
एउटा कतै सिनको भाँचे छैन युवाहरूको लागि, हेर्नुहोस् त। र हेर्दा तपाईँ जो भन्नुभयो नि सबैतिर यसो हेऱ्यो भने त जथाभावी अब अहिले विद्या स्कुलका विद्या उनले चाहिँ प्याप्सन स्याप्सन सब भनिसके त्यो 3% कर के को लागि लाग्यो स्टुडेन्टलाई? किन 3% किन लगायो त्यो?
स्वास्थ्यमा कर, शिक्षामा कर,
के को? मैले पहिले भने अरू सबै बजेट राम्रो भए तापनि यो स्वास्थ्यमा र शिक्षामा 3% किन लगाएको हो? त्यो लगाउनै नपर्ने कर थियो त्यो त। भन्दाखेरि अब स्वर्ण वागले भन्दैन हो यो त नि त्यो पैसा लिएर झन् गरिबहरूको लागि हुन्छ भनेर भन्दै, त्यो त भन्ने कुरामा थियो, एक्सक्युजमा थियो,
3500ले 1 लाखको ग्यारेन्टी गर्न सकिन्छ। उहाँले बिमा भन्ने कुरा पनि सामान्यतया नबुझा जस्तो क्या, त्यत्रो अर्थमन्त्रीले।
के पनि बुझेको छैन। मैले हेर्दाखेरि त यिनीहरूको चाहिँ नि हामीले कति न बुझेको सरकार भन्टाएको थियौँ त होइन रहेछ, त्यो आफै होइन रहेछ बिल्कुल चाहिँ नि अल्लारे खालका। ओभरअल चाहिँ हेर्दाखेरि चाहिँ नि मैले तपाईँ जुन भन्नुभयो नि दिशा लिएको छैन सरकारले, र यो किन भएको छ मेरो विचारमा भित्री मनमा के भन्छ भने पार्टीभित्रै अन्यलता छ। पार्टी जब बलियो हुँदैन नि, हुन त यसो हेऱ्यो भने त ओहो दुई तिहाईको छ नि सरकार छ, पार्टी धेरै बलियो छ, त पार्टीभित्र किचनगोल पनि त्यतिकै भएको छ मेरो विचारमा। त्यसैले पार्टीमा जुन खिचातानी भइरहेको छ नि त्यसको असर सरकारको काम कारवाहीमा पनि असर परेको छ अहिले। त्यसले सरकारले गति लिन सकेको छैन, दिशा दिन सकेको छैन। किनभने बालन शाहको एउटा ऊ छ, एउटा रवैयामा चलेको छ ऊ, माने मैले जे गर्नु हुन्छ भने बालन शाह मेयरको टाइममा जे भएको थियो नि त्यही नै यहाँ गर्न खोज्यो। यता पनि रवि लामिछाने साँच्चै भने चुइक्क बोल्न सकेको छैन, चुइक्क बोल्न सकेको छैन। यो सरकार आफ्नो पार्टीको सरकार हो बाबा, अध्यक्ष हो, बोल्न सकेनन्। अब आफूलाई थ्रेटन फिल भयो उनलाई। अनि अहिले चाहिँ गएर चाहिँ नि अध्यक्षले चाहिँ नि पार्टीको संसदीय को ग्रुपलाई चाहिँ नि प्रधानमन्त्री अध्यक्ष त्यहाँको चिफलाई हटाएर चाहिँ नि प्रधानमन्त्री हटाउन सक्छ भनेर भर्खर पास गरे संसदीय दलको चाहिँ नि
यदि रवि लामिछानेले चाहेको खण्डमा बालेन शाहलाई फिर्ता बोलाउन सक्ने गरिकन विधान बनायो भने
पास गरे। त्यो पास गरे त त्यसले झन् समस्या क्रिएट गर्यो, झन् ठुलो समस्या क्रिएट गर्यो। अब त बालन शाह थ्रेटन फिल भयो, बालन शाह थ्रेटन, अब त थ्रेटन फिल भयो, कुन बेला मलाई गर्छ कि भन्ने डर भयो। 4 घन्टा गोप्य वार्ता त्यसै भएको छैन। यहाँ एकदमै यहाँ यिनीहरूको अहिले पार्टीभित्र म देख्छु निकै कचिङ्गलो भइरहेको छ। अब को कसको पक्षमा छ भन्ने कुरा भन्नु गाह्रो भइरहेछ। र हेरौँ संस्थापक पक्षको कतिको चाहिँ पकड छ, नव आगन्तुकको कतिको पकड छ, त त्यो यो चाहिँ निले गर्दाखेरि नै मुलुकले गति लिन सकेको छैन। र
जस्तो हिजो सञ्चार माध्यममा आएको खबरलाई आधार मान्ने हो भने बालेन शाहले रवि लामिछानेप्रति गुनासो नै गरेर भने अर्थमन्त्रीले सहयोग गरेनन्, अर्थमन्त्रीले रवि लामिछाने सामु गुनासो गरिराखेका छन्, बालेन शाहलाई कर हेरफेर गरेको चित्त बुझेको छैन। एउटा विषय त्यो भयो भने उहाँले म संसद अनुसार चल्न सक्दिनँ, यदि संसद अनुसार चल्ने मेरो कार्यशैली नै होइन भनेर उहाँले स्पष्ट रूपमा हिजो बालेन शाहले रवि लामिछानेलाई भन्नुभयो।
कसले भन्नुभयो? बालेन शाहले।
यो सँगै उहाँले के भन्नुभएछ भने पार्टीकै सांसदहरूले विरोध गरे, सरकारको प्रश्न गरे, कम्तीमा पार्टीकै सांसदहरूले आलोचना गरिदिन नहुने हो, प्रश्न गर्न नहुने हो, उहाँहरूलाई कारबाही गर्नु पर्यो भनेर पनि केही सांसदहरूको नामै तोकेर भन्नुभएको प्रसङ्गहरू पनि छ।
त्यहाँ एक
यी लगायतका विषयमा जस्तो दलाई लामाको जन्मदिनको विषयमा पनि रवि लामिछानेले चासो राखे, सुकुम्बासीको बेचल्लीको विषयमा पनि बालेन शाह सामु चासो राखे र गणेश नेपालीको यी यावत विषयमा छलफल भयो भनिएको छ। बालेन शाहलाई लगभग लगभग जनस्तरबाट चाहिँ अब रवि लामिछाने प्रधानमन्त्री बन्नु पर्यो भन्ने पनि बालेनलाई फिर्ता बोलाउनुपर्छ भनेर दबाब पनि आइराखेको छ रवि लामिछाने। यो बिचमा के हुन सक्छ अब?
खतरा। कुन अर्थमा खतरा बताउँ? भेरी यो एकदमै गहिरो कुरा छ यहाँ। गहिरो कुरा किन अर्थमा छ भनेदेखि तपाईँको चाहिँ नि याद गर्नुहोस्, अब खिचातानी भयो, बालेन शाह छोड्न चाहला? चाहँदैन।
चाहँदैन।
रवि लामिछाने चाहेर पनि गर्न सक्दैन। किन बताउँ? किन? किनभने रविले एक एक्सन लिन खोज्ने बित्तिकै बालनले उसलाई फौजदारी मुद्दा लगाइन्छ।
फौजदारी
हो, राष्ट्रिय मानवाधिकार आयोगले त सुनको थालमा त बालनलाई त्यो अधिकार दिइसक्यो, आधिकारिक अधिकार दिइसक्यो, तिमीले बालन शाहलाई फौजदारी मुद्दा लगाऊ जेलबाट भाग्या भनेर, खत्तम।
हो हो त।
त्यो त पोलिटिकल करियर खत्तम हुने कुरा छ। सो रविले चाहेर पनि उसले प्रधान बन्न सक्दै सक्दैन, किनभने उसले चाहे पनि म्याक्सिमम् गर्न सक्छ, संसदीय दलको मिटिङ बोलाइकन त्यहाँ नो कन्फिडेन्स मोसन गराइकन बालनलाई हटाउनु पर्ने हुन्छ, त्यो गर्न पर्ने हुन्छ। तर त्यो गरुन्जेलसम्म बालनले त ओभरनाइट चाहिँ नि जेल ठोकिदिन्छ, उसलाई मुद्दा लगाएर जेल ठोकिन्छ। भनेदेखि रविले अहिले चुक्के बनायो,
भनेको रासोपाभित्र किचलो छ भन्ने कुरा त स्पष्ट भएन होइन? हिजोको भेटघाटले 4 घन्टा लामो छलफलले पनि
क्लिन कट। त्यो होइन, अस्ति अधिवेशनमा थाहा भइसकेको थियो, अधिवेशनबाट र रवि लामिछानेको दिल्ली भिजिटबाटै थाहा भइसकेको थियो कि बालन शाहले त्यो दिल्ली भिजिटलाई चाहिँ एकदम नेगेटिभ हिसाबले लिएको थियो। प्रधानमन्त्रीको कार्यालयले चाहिँ भनिहालेको थियो कि चाहिँ यो हामीले चाहिँ थाहा पनि छैन, हामीले यो सम्बन्ध भने मात्रै डिसोन गर्थ्यो।
कुनै सम्बन्ध छैन सरकारसँग भने।
त्यत्रो चाहिँ भारतले बोलायो उसलाई, त्यत्रो सम्मान दियो, रविले पनि निकै नेपालको इज्जत बचाएर आयो। त्यसमा कमसेकम सरकार धन्यवाद त दिनुपर्छ गभर्मेन्ट इन्डियालाई, हामी आउन सकेनौँ, हामी व्यस्त भयौँ भनेर एक्सक्युज दिएर रवि लामिछानेको बारेमा धन्यवाद दिन सक्नु पर्थ्यो नि, किन त्यति बेला नगरे त?
जस्तो जियो पोलिटिकल्ली चाहिँ अहिले निकै ठुलो थ्रेट भयो, जसरी दलाई लामाको जन्मदिन औपचारिक रूपमा नै मनाइयो, योभन्दा अगाडि पनि मनाइन्थ्यो तर सरकारले नै अनुमति दिएर चाहिँ मनाइएको थिएन भनेर केही कूटनीतिका जानकारहरूले, विदेश मामिलाका जानकारहरूले यसको चर्को आलोचना गरेका छन् र राजनीतिक पार्टीहरूले पनि यसको चर्को विरोध र विज्ञप्ति नै जारी गरेर भनेका छन्। जसरी यसमा रवि लामिछानेले पनि बालेन शाहलाई सिधै सोधेका छन् हिजो, कसरी मनाइयो, कसरी अनुमति दिइयो, यसले जियो पोलिटिकल्ली आउने थ्रेटको सामना गर्न सकिन्छ कि सकिन्न भनेर पनि उहाँले स्पष्ट रूपमा बालेन शाहलाई भनेका छन्। तर बालेन शाहले जवाबमा चाहिँ यो विगतकै निरन्तरता हो, यसलाई अतिरञ्जित गरिनु हुँदैन भनेका छन्। किन दलाई लामालाई यति धेरै महत्त्व दिइँदैछ भन्नुहोस् त नेपालमा?
यसलाई तपाईँले दुई कोणबाट हेर्नुपर्छ। पहिलो कुरा दलाई लामाको इस्युलाई चाहिँ नि नन पोलिटिकल बनाइहाल्नुपर्छ।
नन पोलिटिकल
या यो कुनै टिबेटसँग सम्बन्ध राख्ने हुँदैन। नेपाल कसको भूमि? बुद्धको भूमि हो कि होइन?
हो।
हामी बुद्धको भूमि, Buddha was born in Nepal भनेपछि बुद्धका धर्मगुरुलाई तपाईँ चाहिँ मान सम्मान दिनुपर्छ पर्दैन? उनलाई चाहिँ नि टिबेटको अर्थ होइन, धर्मगुरु हुन्, संसारभरिका बुद्धिस्टले मानेका छन्। त्यस्तो व्यक्तिलाई तपाईँ उनीहरूको अनुयायीहरूले चाहिँ नि उनको बर्थडे मनाउनु चाहन्छ भनेदेखि मनाउन दिनुपर्छ। तर त्यसमा पोलिटिक्स यति पनि घुस्न हुँदैन। धार्मिक कुरालाई धार्मिक नै राख्न सक्नुपर्छ। त्यति गऱ्यो भने चाहिँ नि यो एकदम उचित कुरा छ।
दलाई लामाको त्यो बुढो भइसकेका व्यक्ति, नोबेल प्राइज पाइसकेका व्यक्ति, नेपाल बुद्धको भूमि हो, बुद्धको भूमिमा बुद्धको धर्मगुरुलाई चाहिँ हामीले मान सम्मान दिन सिक्नुपर्छ। जानु पहिलेका चाहिँ नि पहिलेका सरकारले त्यसले चाहिँ अब त्यो लिएर चाहिँ हामी चाहिँ वान चाइना नीतिमा, हाम्रो वान चाइना नीति हाम्रो छँदैछ।
यसलाई पोलिटिकल बनाइनु हुँदैन होइन, अतिरञ्जित गरिनु हुँदैन। अहिले एकछिन नीति विरुद्ध भयो भनेर नि त यो त के अरे पोलिटिकल।
भएन भएन, त्यो सरकारले यतिमा स्पष्ट गर्ने कि हामीले उहाँलाई बुद्धको भूमिमा बुद्धको धर्मगुरुलाई हामीले प्योर एज धार्मिक रूपमा उहाँले स्वीकार गरेका हौँ र हामी मान इज्जत हामी दिनैपर्छ।
तर हिन्दू धर्मका पक्षधरहरूले त्यसलाई अस्वीकार गरिरहेका छन् क्या।
नै हिन्दू धर्म भनेर यो
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनिराखेकाहरूलाई त चित्त बुझेन त्यो कुरा।
नै हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भने त त्यो कुरै आउँदैन। यहाँ त यो त जेन्युन हिन्दू राष्ट्र हुनु भनेको छैन कहिले पनि।
तपाईँ पनि हुनुहुन्छ एकजना।
मैले हिन्दू राष्ट्र भनेको चाहिँ हिन्दू राष्ट्र मलाई चाहिएको छैन, त धर्मनिरपेक्ष भन्ने शब्दै निकालिदियो। धर्म हामी आफै हेर्छौँ। यो धर्मनिरपेक्ष भन्दा के हो भने त्यो शब्दले नेपालमा के भयो भनेदेखि विदेशी धर्महरूले डलरको आडमा छ्याप छ्याप्ती भइदिए, यहाँका मौलिक धर्म नष्ट हुँदै गयो। मैले धर्मनिरपेक्षता हटाइदेऊ, यो हामीले राज्यलाई चाहिएको छैन, तर मैले हिन्दू राष्ट्र बनाऊ भनेको छैन। तर हामी बाहुली हो, हामी हिन्दू बुद्धिस्ट बाहुली हौँ। तर यहाँ अहिले बुद्धको भूमिमा बुद्ध गुरुलाई चाहिने हामीले मान सम्मान दिनु कुनै अनुचित कुरै हुँदै होइन, तर त्यसलाई चाहिँ नि टिबेटसँग जोड्नु हुँदैन, टिबेटसँग जोड्नु हुँदैन, त्यो because political. त्यो यो सरकारले क्लियर गर्नुपर्छ, हामीले दलाई लामाको लागि इज्जत दिएको हो, हामीले टिबेटको सम्बन्ध गरे होइन यहाँ, त्यही भन्दै पुगिहाल्छ। त चाइनालाई त्यो हिसाबले बोल्नुपर्छ। तर चाइनाले डेफिनेटली भन्छ त्यो किन गरे भन्छ, हामी भन्ने हामीले कसरी नै बुद्धको भूमि हो यो, हामी बुद्धको भूमिमा हामी सबैले मानेका छौँ, संसारले बुद्धले मानेका छन्, लुम्बिनी हामी त्यत्रो गरिरहेका छौँ भनेदेखि अनुचित होइन हाम्रो। तर टिबेट र टिबेटको चाहिँ नि पोलिटिक्स यहाँ जोड्नु हुँदैन, त्यति मात्रै कुरा
जसो डाक्टर साहब, के अरे गत भाद्र 23 र 24 गतेको जेनजी विद्रोह राजनीतिक स्थायित्वका लागि, सुशासनका लागि, विशेषतः नातावाद किर्तावादका विरुद्धमा थियो, भ्रष्टाचारका विरुद्धमा, अझ जिरो करप्सनको मेन एजेन्डा उसले बनाएको थियो।
हो।
तर अहिले रासोपा नेतृत्वको सरकार बनिसके पछाडि तपाईँले भर्खरै भनिसक्नुभयो राजनीतिक अस्थिरताको जोखिम अझ हामी त्यसको मुखैमा पुगेका छौँ।
यस करेक्ट हो,
रवि र बालेन बीचको खटफट तीव्र बन्दै गएको छ होइन, सतहीमा आएको छ हो।
it's gonna get worse, त्यो बढ्दै गएको स्योर।
अर्कोतिर सुशासनकै कुरा गर्ने हो भने गृहमन्त्रीको छानबिनको नाटक मञ्चन गरियो, त्यो प्रतिवेदन कहाँ छ, उहाँ निर्दोष हुनुभयो कि दोषी हुनुभयो, त्यो प्रतिवेदन देखाइएन, उहाँलाई त्यत्तिकै गृह मन्त्रालयमा फर्काइयो। यतापट्टि रवि लामिछानेको मुद्दा फिर्ता लिइयो। जीबी राई यस्तो भाग्यमानी पात्र परे कि सङ्गठित अपराध गर्दा सम्पत्ति शुद्धिकरणका सबै मुद्दा लाग्दा पनि उहाँ चाहिँ पार्टनर गतिलो परे पछाडि उहाँ उन्मुक्ति पाउनुभयो।
या
अब उहाँ नेपाल आउन सक्नुहुन्छ होइन, स्योर। जसो उहाँसँगै छविको मुद्दा पनि फिर्ता लिएको छ। यो आफ्नालाई जोगाउने, विपक्षीहरूलाई मात्रै खेद्ने विगतकै जुन परम्परा थियो त्यसलाई पनि निरन्तरता दिएको देखिन्छ। रासोपाले जम्मै राजनीतिक नियुक्ति खारेज गर्ने भनेर पुरानाहरू खारेज गरौँ, तर अहिले जहाँ जहाँ नियुक्ति गरेका छन् ती रासोपासँग जोडिएका मात्रै मान्छे देखिए भनेर आरोप पनि लागिरहेको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ?
हो, ठिक कुरा, एकदम ठिक कुरा हो, एकदम ठिक कुरा हो। यिनले प्रशासन सुधार गरेको गर्छु भनेको नाममा चाहिँ नि जे भइरहेको छ बिल्कुल चाहिँ नि अहिले हेरेपछि नातावाद कृपावाद राम्रो परेको छ त्यहाँ। र तपाईँले जीबी राई चाहिँ नि आउन सक्नुहुन्छ भन्यो भने फुर्ती छन् भन्नुभएको छ नि, कसले ल्याउन चाहन्छ? जीबी राईले अहिले कसरी ल्याउन चाहन्छ? जीबी राईले ल्यायो भने आयो भनेदेखि त जीबी राईको ज्यान खतरामा हुन्छ अहिले, किनभने उसले त पोल खोल्छ यहाँ।
हो हो।
त्यत्रो भ्रष्टाचारमा के रवि लामिछाने मात्रै होला नि त? रवि त एउटा मामुली कर्मचारी त्यो बेलामा त यो सेयर मात्रै पाएको छ अलिकति। जीबीको त्यत्रो अरबौँको चाहिँ त्यो उसमा चाहिँ नि नेतागण नभइकन कहीँ हुन्छ त्यत्रो भ्रष्टाचार हुँदैन नि। आज कुनै पनि व्यापारी हेर्नुहोस्, जहाँ भ्रष्टाचार छ त्यहाँ कुनै न कुनै नेता जोडिएका छन्। तर यो उसको त विचार, मेरो विचार त जीबी राईकोमा त धेरै म्याक्सिमम् माथिल्लो तहको चाहिँ पुरानो नेताहरू मिसिया छन्, उसलाई कोही ल्याउन चाहला? Nothing doing. त्यसैले हो भाग्यमानी रहेछ उसलाई चाहिँ नि मनी लन्ड्रिङको केस फिर्ता लियो, तर मनी लन्ड्रिङको उसको रविको फिर्ता ल्याएको छैन, त्यो लिन सकिँदैन। सहकारीको लिएको छ तर सबैले ल्याएको छैन, सबै कोर्टले दिएको छैन, तिनवटाले दिएको जस्तो लाग्छ मलाई, अरूले दिएको छैनन्। त्यसैले अहिले रविको डरलाग्दो अवस्था रविलाई के छ भनेदेखि सहकारीको दुईवटा बाँकी छ, मनी लन्ड्रिङको झिक्न पाइँदैन। अब आयो त्यसपछि फौजदारीको मुद्दा चाहिँ नि सुप्रिम माने राष्ट्रिय मानव अधिकार आयोगले सुनको थालमा चाहिँ बालन शाहले टक्राइदिएछ भन्दाखेरि रविको हालत पनि खराब छ। उसले बालन शाह टक्कर खाने अवस्थै छैन अहिले। त्यसैले यिनको अहिले चाहिँ नि अहिले हात भन्यो भनेदेखि अप्पर ह्यान्ड चाहिँ नि बालन शाहको छ। बालन शाहले हटाउन रवि लाग्यो भनेदेखि
कतिपयले बालेन शाहभन्दा शक्तिशाली फेरि सुदन छन् भन्छन्।
सुदन गुरुङलाई चाहिँ के खेलाइरहेछ, सुदन गुरुङको चाहिँ ल्याक देखियो, सुदन राम्रो काम गर्न सक्ने मान्छे रहेछ, ग्रासरुटको मान्छे रहेछन्, उनको चाहिँ हिम्मत पनि रहेछ, त्यो देखियो। रविले पनि देखे, बालनले पनि देख्यो। उसले जो 3 हप्ते काम गर्यो नि, उसले यति राम्रो काम गर्यो र त्यसपछि पैसामा फस्यो, पैसाको लगानीमा फस्यो र उसलाई चाहिँ नि अनिखेरि अब कुरा आउँछ, बालनले छानबिन आयोग बनायो, बालनलाई त्यो प्रतिवेदन बुझाइयो, बालनले मात्रै हेरेर चाहिँ उसलाई निर्दोष ठहराइदियो, हामीलाई त दिएको छैन।
हो, सार्वजनिक गर्नु पर्यो नि, सुशासन भने त सार्वजनिक गर्नु पर्यो।
भने मतलब कसले उसलाई सफाइ दियो? बालन शाहले।
बालेनले दियो।
कसलाई दियो? सुदनलाई। सो सुदन अब उसको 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 ऊ भएको भएन, उसको अन्डरमा भोगी भएन।
हो,
पहिले सुदन आयो जेनजीको नेता जस्तो भएर, जेनजीको त्यो आह्वान गर्ने, जेनजीको मुद्दा लिएर युवाहरूको फोर्स लिएर त्यो फ्रन्ट डोर एन्ट्रीबाट स्वागतम लेखेर डोरबाट पसेको थियो, राम्रो राम्रो काम गर्दै गयो। अब अहिले जुन यो 3 हप्तापछि जुन काम गरेर आयो, अहिले जुन आयो, अब त आउँदाखेरि त क्वेसन मार्क छ उनको मुद्दामा, कतै पनि हामीले हेर्न पाएको छैन ऊ सफाइ पाएको। बालनले सफाइ दिएको छ, सो बालनप्रति ऊ कृतज्ञ छ उसको। र अब बालनले ऊमाथि हाबी भएको छ। सो अब के भने र अहिले सुदन गुरुङ बालनतिर जान बाध्य भएको छ। सो अहिले चाहिँ नि बालन कृपा पात्र भएर आएको छ, ब्याकडोर एन्ट्रीबाट आएको छ, कसको? रवि बालन शाहको। सो अब उसले सपोर्ट दिन पऱ्यो भनेदेखि
बालेन भएकै कारण उनी गृहमन्त्रीमा फर्किन पाएछन् फेरि।
त्यसैले उसको अहिले समर्थन छ अब भनेदेखि यी दुइटैले उसलाई लिन खोजेका थिए होला जस्तो लाग्छ मलाई। बालनले चाहिँ यहाँ उसलाई लियो, हातमा लियो, उसको देख्यो, उसको पकड छ कि उसले राम्रो काम गर्यो। अहिले पनि सुधेर काम राम्रो गरेको छ, तर अहिले नैतिकताको प्रश्न आयो। पहिले त्यो थिएन, पहिले चाहिँ नि जेन्युन स्ट्रेङ्थमा आएको थियो। अब नैतिकताको प्रश्न र अब कृपा पात्र भएर आएको छ, धेरै फरक हुन्छ। अब उसले बालनको हितको काम गर्नुपर्छ।
जस्तो डाक्टर साहब अलिकति सुकुम्बासीको विषय जोडौँ। सरकारले भनेको थियो हामी 15 दिनभित्र उहाँहरूलाई व्यवस्थापन गर्छौँ र प्रधानमन्त्रीले व्यापक आलोचना भए पछाडि पछिल्लो दिन एउटा लामो स्ट्याटस लेख्नुभयो, तपाईँहरूले बिर्सिनु भएको छ हरेक वर्षको बर्सातमा कस्तो शास्ति बोक्नु पर्थ्यो, बाढी पस्थ्यो होइन, बेसल्य हुन्थ्यो सुकुम्बासीहरू नदी किनारका भनेका बालेन शाहले अन्ततः फेरि लगेर नदी किनारमै राखेर छन् भन्ने कुरा त अस्ति बिहानको बाढीले देखाइदियो।
हो हो
त्यहाँ डुबानमा पर्यो लत्ता कपडा भाँडाकुँडादेखि लिएर खानेकुरा कापी कलम केही पनि रहेन त्यहाँ।
हो, राइट। बालन शाहले जवाफ दिन्छु म, पहिले जे हुन्थ्यो त्यो प्राकृतिक प्रकोपबाट हुन्थ्यो, यसपालि जे भएको छ अहिले बालनको प्रकोपबाट भइरहेको छ।
अहिले सरकारका कारण भयो।
पहिले प्राकृतिक प्रकोपबाट हुन्थ्यो, बाढीभित्र पस्थ्यो, I agree. त अहिले त तिम्रै कारण चाहिँ नि बिचल्ली भएको छ। पहिले बिचल्ली प्रकोप प्राकृतिक, अहिले बिचल्ली बालन प्रकोप भन्ने फरक, धेरै फरक छ नि त। त्यो बालन शाहको लामो स्ट्याटसमा छोटो जवाफ यति हो चाहिँ नि अहिलेको प्रकोप तिम्रो हो, पहिलेको प्रकोप चाहिँ नि प्राकृतिक हो।
जस्तो त्यहाँ उद्धारका लागि पुगेका केही जेनजी अभियन्ताहरू जो जेनजीका लिडरहरू हुनुहुन्थ्यो होइन, मजिस्ट अन्सारी लगायतका केही अन्य व्यक्तिहरूलाई पनि त्यहाँ पक्राउ गरियो। त्यहाँबाट लछार पछार प्रहरीले दुर्व्यवहार गरेर त्यहाँबाट पक्राउ गरेको छ। उहाँलाई सम्भवतः घाइते बनाएर उहाँ त उपचारमा हुनुहुन्छ अहिले टिचिङ अस्पतालमा, तपाईँले चिन्नुहुन्छ कि नै? यसलाई कसरी लिन सकिन्छ? त्यहाँ उद्धारका लागि खटिएका सरकारलाई प्रश्न गर्ने जति सबैलाई समात्या देखिन्छ पछिल्लो समयमा, प्रश्न गर्यो कि गिरफ्तार?
यो पुरानो रवैया हो नि त, पुरानो हो नि त। तपाईँ याद छ माओवादीको टाइममा, माओवादीको सरकारमा I think Baburam Bhattarai सरकार थियो त्यो बेलामा, त्यस बेलाको चाहिँ उनका चाहिँ यो वाइसिएल जस्तो लाग्छ मलाई, वाइसिएल या जनमुक्ति सेनाका व्यक्तिहरू तिनले आन्दोलन गरे। माओवादीको सरकार थियो या प्रचण्डको थियो कि या बाबुराम भट्टराईको थियो, यिनीहरू सबै लछार पछार लगाएको हो नि त, प्रहरी लगाएको। त्यही व्यक्ति जसले उनलाई माथि पुऱ्याए, उनलाई पायो। अब यहाँ पनि त्यही भयो, ठ्याक्कै थियो भने फरक केही छैन, रवैया एउटै छ।
ठ्याक्कै।
ओलीको घमण्ड बालनको घमण्ड उत्तिकै छ, ओलीको त्यो पेलाइ बालनको पेलाइ उत्तिकै छ। ओलीले कतै क्षमा याचना दुःख प्रकट गरेन, बालनले यत्रो समस्या भइरहेछ, ती तिनजनाले दाह गरे आफ्नो पेट्रोल खाए, कतै बालन त्यत्रो स्ट्याटस लेख्ने व्यक्तिले म आज प्रधानमन्त्री दुःख लागेको छ मलाई कि आज एउटा नेपालीले तिनवटा नेपालीले आगो लगाउनु पर्यो आफ्नो भने कहीँ आएको छ स्ट्याटसमा?
आएको छैन नि, नथिङ।
श्रद्धाञ्जली समेत दिनु भएन हेर्नुहोस् त देशको प्रधानमन्त्रीले।
पहिले पनि जेन,
भलै उहाँहरू आफ्नो व्यक्तिगत कारणले मर्नुभयो होला होइन, आत्मदाह गर्नुभयो होला, जस्तो गणेशकै कुरा गरौँ या अरू दुईजना, तर एउटा राज्यको प्रधानमन्त्री भइसके पछाडि ऊ हाम्रो नागरिक त हो नि त, प्रधानमन्त्रीको नागरिक त हो नि।
तर हेर्नुहोस् त्यो त के कुरा गरेँ, जेनजीको त्यत्रो मुद्दाको आडमा, जेनजीको त्यत्रो मुद्दा आडमा बालन शाह आयो, अब बुझ्यो नि प्रष्टै, उनले पोसेका थिए, उनले नै गरेका थिए।
76 जना
पछि राष्ट्रिय मानव अधिकार त्यो देखेन, आँखा अन्धो रहेछ राष्ट्रिय मानव अधिकार आयोग, उसले त्यो सबै देखेन, बालनको नाम पनि दिएन। तर त्यो बालन शाह श्रद्धाञ्जली दिन गयो, गएन। त्यो घाइतेहरूका गयो, गएन। किन त? आज त्यो रवैया अहिले देखेन त। See, no change, no change. Oli र बालनको हेर्दाखेरि हार्डली एनी डिफरेन्स। भनेदेखि हामीले के पायौँ त? के पाया क्या, हिन्दीमा भन्छ नि, क्या पाया क्या खोया भने नयाँ सरकार आयो, अब के आउँछ भनेको त नयाँ सरकार आयो, अनुहार change, old wine in a new bottle, old wine in a new bottle भने ओल्ड वाइन पुरानै रक्सी नयाँ बोतलमा प्याकेजिङ गरेर दिएमा थियो।
अनुहार मात्रै चेन्ज भए प्रवृत्ति चाहिँ त्यही होइन। ओल्ड वाइन न्यू बोतल, नयाँ बोतल।
त्यो ओली देउवा प्रचण्डको प्याकेजिङ, यो आयो चाहिँ बालन शाहको आयो।
यो त जनतामाथिको, जनताको विश्वास, जनताको जनमतमाथिको कुठाराघात भयो नि डाक्टर
भयङ्कर भयङ्कर नि, कुरै छैन नि। आज हामी सबै आज जनता हेर्नुहोस्, डोजरे सरकार चाहिन्न भनिसके, भोट फर्काऊ भनिसके, आज त विरोध त व्याप्त विरोध भइसक्यो। तर बालन शाह केही बोल्दैन। ऊ एउटा कतै पनि मलाई दुःख लागेको छ, यसो हामीले चाहेको थिएनौँ, क्षमा गर्नुहोस् भने एक शब्द कतै छैन।
आत्मआलोचना गरे पनि हुन्थ्यो नि कम्तीमा।
गर्नु पर्थ्यो नि त। तर त्यो व्यक्तिले गर्ला जो चाहिँ नि एउटा श्रीमतीको चाहिँ मोटर चढेको मोटर गाडीको चाहिँ कागज मगाउँदाखेरि चाहिँ सिंहदरबार जलाउँछु भन्ने व्यक्तिले तपाईँ आशा गर्नुहुन्छ त्यो ओलीबाट कुनै आशा गरिन्छ क्षमा याचना गर्छ भनेर? नथिङ। एउटै रवैया रहेछ दुइटाको त, एउटै, केही फरक म देख्दिनँ। त्यसले गर्दाखेरि एक मैले त के लाग्छ भने आशा गर्ने ठाउँमा धेरै देखिनँ।
ओलीको दोस्रो रूप।
हो, रविले त्यो मूर्खतापूर्ण कुरा नगरेर चाहिँ सोझै तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनिदिएर जुन गरे, त्यसको फलै रवि पनि भोग्दैछ, हामी पनि भोग्दैछौँ। त्यो भन्नु पर्थ्यो। संसदीय दल आउँछ, उनले चाहन्छ, त्यो हुनु पर्थ्यो डेमोक्रेसी, त्यो भन्न पर्थ्यो।
तर त्यति बेला जनमत बटुल्नका लागि सुरुमै प्रधानमन्त्रीको उम्मेदवार बनाइयो, एउटा बाचा गरे रविले।
I agree. त्यो चाहिँ के थियो, त्यो चिप स्ट्राटेजी थियो। त्यो चिप स्ट्राटेजीले बालनलाई चाहिँ फाइदा त बालनलाई फाइदा भयो, त रविलाई त फाइदा भएन, मुलुकलाई फाइदा भएन।
जस्तो नि डाक्टर साहब, गणेश नेपाली प्रकरणमा विगतमा या प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि आत्मदाह गर्नुभएको थियो, त्यो बेला रवि लामिछाने र बालेन शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्नुभएको थियो।
हो, त्यही थियो। हो
यो सबै घटनाको जिम्मेवार राज्य संयन्त्र हो।
सर, बस
राज्यको लाचारीपन, राज्यको गैर जिम्मेवारीपन र राज्यको असक्षमता र असफलताका कारण प्रेम प्रसाद आचार्यहरू जिउँदै जल्नु परेको छ भनेर भन्ने रवि र बालेनहरू आज उहाँहरू सत्तामा हुँदा पनि एकजना चले।
हो, एक्ज्याक्टली एक्ज्याक्टली त्यही के
फेरि बालेनले बनाएको नियमले बालेन महानगरमा हुँदा महानगर प्रहरीलाई अधिकार दिइयो जुन, जबकि महानगर प्रहरीले त्यो अधिकार हुँदैन थियो विगतमा चाहिँ, व्हिल लगाउने, जरिवाना काट्ने, ऊ त प्रहरीभन्दा ठुलो भएर हिँडिराखेको छ अहिले महानगर प्रहरी, त्यो अधिकार दिने पनि बालेन हुन्।
हो, करेक्ट। बालनै दिएको, बालनै दियो, हो, या हो। भाइ बालनको स्ट्याटसको यिनीहरूको कुरै नगर्नु। बालनको स्ट्याटसमा गृहमन्त्री 10,000 करोडको दिनुहोस्, विवरण दिनुहोस् ओलीजी भनेर भनेको, आज ओलीजीको एउटा फाइल खोल्यो, नथिङ। सी, यो त कस्तो भने हिपोक्रेसी, हाइट अफ हिपोक्रेसी।
अनि डाक्टर साहब, रोक्या कसलाई कसले छ भने विगतमा त अब हुन्छ नि दुईवटा पार्टीको सरकार हुन्थ्यो, एउटाका हाल्दा चाहिँ एउटाका हाल्नुपर्ने, आफ्ना पनि हाल्नुपर्ने, अर्काका पनि जोगाउनु पर्ने त्यो परिस्थिति थियो। अहिले त कसैले रोक्ने छेक्ने छँदै छैन। यिनीहरू आफू भ्रष्टाचारमा मुछिएका छैनन्, भलै यिनीहरूका कार्यशैली गलत होलान्, भ्रष्टाचारमा त कोही पनि रविको मुद्दा बाहेक अरू त निष्कलङ्क छविका छन् नि त, भलै आलाय काचा होलान्, तर भ्रष्टाचारमै त मुछिएका कुनै पनि सांसद छैनन्, कसैले आफ्नालाई जोगाउनु पर्ने छैन।
तर कारण छ, कारण दुईटा कारण छ।
के छ भन्नुहोस् त डाक्टर साहब
एउटा कारण अप्पर हाउसमा कोही पनि छैन।
राष्ट्रिय सभामा?
अब यहाँ तलबाट पास गरेको कुरा माथि पास गर्नुपर्छ, यो दलहरू साथमा चाहियो। अब यहाँ त कम्प्रोमाइज हुनुपर्छ, तपाईँ हाम्रो फाइल नखोल्नुहोस्, हामी तपाईँलाई पास गरिदिन्छौँ। हुन पनि देख्नुभयो 4 अध्यादेश त सर्वसम्मतमा पास भयो नि त, किन त?
हो हो।
किन फाइल कसै खोलिएको छैन? दोस्रो कुरा, राम्रै अब राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्ति राम्रै थाहा छ कुन बेला हाम्रो फुट्छ भनेर।
त्यो हुने बित्तिकै मिलिजुली सरकार, त्यो हुने बित्तिकै त मलाई ओली पनि चाहियो, देउवा पनि चाहियो, प्रचण्ड पनि चाहियो, मलाई ज्ञानेन्द्र शाही पनि चाहियो। अहिले ज्ञानेन्द्र शाही चुप लागेर बस्दा देख्नु भएको छ कि छैन? ऊ सरकार समर्थन हिँडिरहेको छ, अरू सबै विरोधीहरू उभिएर बसेका हुन्छन्, हर्क साम्बा उभिएको छ बगलमा, ज्ञानेन्द्र शाही बसेको छ आजकल। किन त? मिलिजुली सरकार आयो भने त मन्त्री पद आउने भयो नि त। सी कस्तो अहिलेदेखि नै कतिसम्म मोरालिटी डाउन भइसक्यो, नैतिकताको आचरणमा चलेकै छैन हामीहरू त। अहिले नै चाहिँ नि कुन बेला ढल्छ, ढलेपछि हामी जान पाउँछौँ।
तर नेपाल सिङ्गो नेपाली राजनीतिमा नै नैतिकताको खडेरी देखियो भने त डाक्टर साहब, जो आउँदा पनि त्यही छ।
भयङ्कर यो चाहिँ नि जो जुन त भनौँ जुन जोगी आए पनि कानुन।
प्रतिपक्षमा हुँदा चाहिँ सत्ता पक्षलाई गाली गर्ने होइन, या सडकमा हुँदा चाहिँ सत्तामा भएकाहरूलाई गाली गर्ने, नैतिकताको पाठ सिकाउनेहरू जब सत्तामा पुग्छन् उनीहरू नै नैतिकहीन, चरित्रहीन बन्छन्।
अरूको के गर्यो गगन थापाले लेखकले हामीसँग रवि लामिछाने अगेन्स्टमा यति यति हामी प्रमाण छ भन्थे, अस्ति गएर चाहिँ नि तल गएर चाहिँ नि चित्तमा गएर त त्यो त केही पनि देखाएन नि त, अँगालो आहारो घन्टी नै बजाए भनेदेखि कस्ता हिपोक्रिटहरू यिनीहरू, कस्ता दुई जिब्रे झुटहरू यिनीहरू, झुट्टा रहेछ यिनीहरू कस्ता भनेदेखि त्यस्तो कसरी होला राजनीति, कसरी राज्य हाम्रो नेपाल कसरी अगाडि बढ्छ?
जस्तो हिजो बालेन शाहले केही सत्ता पक्षका भन्दा पनि रवि लामिछाने निकट मानिएका सांसदहरूले मलाई सघाएनन्, मेरो निरन्तर आलोचना गरे, म संसदमा खोजेँ, मलाई प्रधानमन्त्री मेरै सांसदले मलाई खोज्ने संसदमा, म संसदमा गइरहनुपर्छ भनेर प्रतिप्रश्न गरेका छन् हिजो रविवार।
हो बालन शाहले बुझ्नुपर्छ नि संसदमा प्रधानमन्त्री जानुपर्छ, किन प्रधानमन्त्री संसदभन्दा तल हो, माथि होइन। संसदले प्रधानमन्त्री बनाउँछ, प्रधानमन्त्री संसद बनाउने होइन। संसद भनेको प्रधानमन्त्रीभन्दा माथि हुन्छ। सो त्यो इज्जत कदर गर्न पनि प्रधानमन्त्री जानै पर्छ। त्यो नजानुमा त त्यहाँदेखि संसदको अनादर हो, त्यो अब अपमान हो। त्यसो मतलब उनको सांसदहरूले खोज्यो त पक्का खोजे, हाम्रो नेता खोइ त भन्छन्, जसले पनि भन्छन् नेता आउनुपर्छ पर्दैन, त्यहाँ लडाइँ चलाइ हुन्छ, अपोजिसन यस्तो धेरै घेराउ गरिरहेको छ, आफ्नो नेता चाहिँ नि कमान्डर चाहिँ नि नआउने, लुकेर बस्ने, अनि त्यो आफ्नो उनको सांसदलाई पनि परेन।
डाक्टर साहब, जाँदा जाँदै एउटा प्रसङ्गलाई म जोड्छु। जस्तो तपाईँले त धेरै राजनीति आन्दोलन को प्रत्यक्षदर्शी पनि हुनुभएको छ, 46 सालको आन्दोलन होस्, 62 63 36 सालको होइन, त्योभन्दा पछाडि 46 सालको, त्योभन्दा पछाडि 62 63,
ओ यस 36 साल त्यहाँ त ऊ भएको सरिक भएको, अझ 17 सालको त स्टुडेन्ट थिएँ, त्यो त्यसो असर परेको त सरिक नभएको
हो 10 वर्ष हो, 2000 के अरे त्यत्रो सशस्त्र जनयुद्ध अनि 82को जेनजी विद्रोह पनि हेरियो।
36 सबै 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 सबै
या अर्को कुरा, राज्यको अकर्मण्यताका कारण राज्य सत्तामा बसेकाहरूले आफ्नो सत्ता टिकाउनका लागि या राजनीति आन्दोलनमाथि दमन गरेर भएका हत्याका घटनाहरू, नागरिकमाथि गोली बर्साएर। तर एउटा परिपाटी के भयो भने मलाई लागेको छ, यहाँलाई पनि लाग्यो होला, सबैलाई लागेको छ, नेपालमा एउटा परिपाटी के भयो भने राजनीति आन्दोलनमा मऱ्यो भने त्यसलाई 10 लाख दिइदिने, यसो केही छिनका लागि रोजगारी शिक्षा दिन्छौँ भनिदिने होइन, मान्छेको जीवनलाई चाहिँ पैसासँग तुलना गर्ने।
यस हो
तर राज्य सत्तामा बसेकाहरू जसका कारण उनीहरू मारिन्छन् उनीहरू चाहिँ उम्किने 10 लाख दिएर या 20 लाख दिएर विभिन्न बहानामा।
के पनि
यसमा स्पष्ट कानुनी व्यवस्था बन्न जरुरी छ कि छैन भन्नुहोस् त? अहिले त कानुनी अस्पष्टता त भयो नि।
कानुनमा कानुन भने यति मात्रै होइन। आज म सुने अब अहिले यो गणेश नेपाली मऱ्यो, हामी सबै दुःखी छौँ, त्यो हामी दुःख लागेको छ, तर शहीद घोषणा गर्ने कुरा कहाँबाट आउँछ, कहाँबाट शहीद कुरा आउँछ?
हो,
उसलाई उनीहरूले पाउने 10 लाख हुन्छ देऊ, नो प्रब्लम, पैसा देऊ मलाई आपस छैन, तर शहीद भनेपछि त हाम्रो त पुरानो शहीदहरू त सबैको त अपमान हुने भयो नि त, होइन हुन पर्थ्यो, त्यो पो हुनुपर्छ।
कसका कारण हत्या भयो त्यो पनि कारबाही हुनुपर्छ, यसमा पनि दुई मत छैन। तर शहीदको भन्ने कुरा त बुझ्नु पर्यो, शहीदको मर्यादा, शहीदको मापदण्ड।
त्यो आमै अहिले हामी शहीद गेट छ नि हाम्रो नेपालमा त कतिवटा शहीद कति छ भइसक्यो। अब त सडकमा कुखुरा मारे पनि शहीद हुने भइसक्यो, त्यो त हुँदैन।
शहीद।
त्यसैले शहीद भन्ने चाहिँ राख्न मिल्दैन, त्यो कानुन बनाउनै पर्छ। शहीद के को भन्ने चाहिँ नि स्पष्ट रूपमा कसलाई शहीद घोषणा गर्ने भन्ने कुरा चाहिँ नि अहिलेसम्म भएका शहीदमा अहिले जेन्युन शहीद भने चाहिँ ती 4जना हुन् जस चाहिँ शहीद गेटमा छन्। ती भने 104 वर्ष राणा जाने शासनमा लडेका र मरेका ती जेन्युन शहीद तिनीहरू हुन्। त्यसपछि आएकाले चाहिँ अब कानुन बनाउँछ तिनलाई शहीद घोषणा गर्ने कि नगर्ने, इज्जत दिउँ, मान दिउँ, कदर दिउँ, त शहीद भनेर घोषणा गर्ने चाहिँ त्यो चाहिँ मेरो विचारमा मिल्दैन। अब अहिले आत्मा।